नमस्कार, स्वागतम आदरणीय चाहिँ सरोकारवालाज्यूहरू, आदरणीय शिक्षक साथीहरू। म सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट चाहिँ हालसालै भर्खरै चाहिँ अति विवादको बावजुद, विवादित बावजुद, अति कठोर सङ्घर्षको बावजुद निकै समय लगाएर चाहिँ निकै ढिला गरी चाहिँ पारित भएको विद्यालय शिक्षा विधेयकको बारेमा केही मैले विवेचना गर्न गइरहेको छु। मलाई शिक्षा विधेयकको पूर्ण विवेचना होइन कि यहाँहरूले विभिन्न विधेयकहरूको पूर्ण पाठहरू यहाँले चाहिँ पाइसक्नु भएको छ, सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ, यहाँले चाहिँ हेरिसक्नु भएको छ। तर आदरणीय सरोकारवालाज्यूहरू र आदरणीय शिक्षकहरू, यो यहाँले थाहा पाइसक्नु भएको छ चाहिँ अब अस्थायी प्रकृतिको शिक्षकहरूलाई 40-60 को प्रक्रियाबाट चाहिँ थायी गराउने, होइन 60 आन्तरिक 40 खुल्ला गरेर थायी गराउने भन्ने कुरो चाहिँ यहाँले चाहिँ सुनिसक्नु भएको छ। बढुवा पनि अब आवधिक बढुवा चाहिँ यो शिक्षा विधेयकमा अटाएन भन्ने कुरो यहाँले थाहा पाउनु भएको छ। निजी विद्यालयहरूको चाहिँ यो पूर्ण छात्रवृत्ति र आंशिक छात्रवृत्तिको बारेमा विवाद नै छ, यो कुरा यहाँले सुन्नुभएको छ। र त्यस्तै गरी कर्मचारी तथा बाल विकासको बारेमा नि अलिक स्पष्टता नभएको कुरा पनि यहाँले सुन्नुभएको छ। तर आदरणीय साथीहरू, तर चाहिँ २०७५ साल १२/४ पछि स्थायी हुने शिक्षकहरूको हकमा उहाँहरू चाहिँ २०७५/१२/४ पछि स्थायी नियुक्ति हुने शिक्षकहरू चाहिँ योगदानमा आधारित पेन्सन प्रणालीमा जानुपर्ने बाध्यता सिर्जना भएको छ। सङ्घीय ऐनले पनि त्यो व्यवस्था गरेको छ। यो ऐन प्रारम्भ भएपछि भनिएको छ यो शिक्षा विधेयकमा, फेरि अर्को सङ्घीय ऐन अनुसार पनि भनिएको छ। यसरी सङ्घीय ऐनसँग नबाजिउन् भनेर चाहिँ यसरी भनिएको होला। यसरी चाहिँ २०७५/१२/४ पछि स्थायी नियुक्ति हुने शिक्षकहरूले अब कति वर्षपछि, कतिपय त 6 वर्ष 7 वर्ष नै भइसक्नुहुन्छ, 2 वर्ष 3 वर्ष 6 वर्ष 7 वर्ष भइसक्नु, त्यो अवधिको उहाँले हाजिर भएको मितिदेखि भनिएको छ। हाजिर भएको मितिदेखि अब कटाउनु पर्ने चाहिँ योगदानमा आधारित यो सुरक्षा प्रणालीमा सामाजिक सुरक्षामा जानको लागि निवृत्ति भरणको कोषको लागि उहाँले चाहिँ पैसा कटाउनु पर्नेछ। उहाँले चाहिँ 1,50,000, 1 लाख, 2 लाख, 3 लाख, कति 4-5 लाख पनि उहाँले कटाउनु पर्नेछ। यो एउटा समस्याको विषय भयो भने त ऐन प्रारम्भ ढिला भयो, ऐन अझसम्म प्रारम्भ भएको छैन, अझ पनि सुरु भएको छैन। विवादै विवादको कारणले गर्दा आन्दोलनको विभिन्न चाहिँ विवादले गर्दाखेरि अब यो एउटा समस्याको विषय भयो भने त यहाँहरूले कसरी हेर्नुभएको छ यो विषयलाई चाहिँ शिक्षक महासङ्घले नै उठाएको छैन, कसैले सरोकारवालाहरूले पनि उठाउनु भएको छैन, अरू कुरामा ध्यान दिएको छ। यसरी अब योगदानमा आधारित पेन्सन कसरी हुन्छ यो कुरा के लेखेको छ हेर्नु होला त। आदरणीय साथीहरू, शिक्षा विधेयकको बुँदा नम्बर 107 मा योगदानमा आधारित निवृत्तिभरण। यो ऐन प्रारम्भ भएपछि स्थायी नियुक्ति हुने शिक्षकको हकमा प्रचलित कानुन बमोजिमको योगदानमा आधारित निवृत्तिभरण प्रणाली लागू हुने तथा निवृत्तिभरण कोष सम्बन्धी सङ्घीय कानुन प्रारम्भ भएको मितिदेखि यो ऐन प्रारम्भ हुँदाका बखतसम्म नियुक्त भएका स्थायी शिक्षकले यो ऐन प्रारम्भ भएपछि योगदानमा आधारित निवृत्तिभरण प्रयोजनको लागि प्रचलित निवृत्तिभरण कोष सम्बन्धी कानुन बमोजिम निजले गर्नुपर्ने योगदान रकम तोकिए बमोजिम जम्मा गर्नुपर्ने र नेपाल सरकारको तर्फबाट जम्मा गर्नुपर्ने 100% रकम निज हाजिर भएको मितिदेखि हिसाब गरी निजको निवृत्तिभरण खातामा जम्मा गरिने तथा योगदानमा आधारित निवृत्तिभरण प्रणाली लागू हुने शिक्षकको हकमा दफा 97, 98, 99, 100, 101, 102 र 103 को व्यवस्था लागू नहुने व्यवस्था यस दफामा गरिएको छ। यसबाट सम्वत 75/१२/४ पछि नियुक्त हुने शिक्षकको योगदानमा आधारित निवृत्तिभरण विषयमा स्पष्टता आउनेछ। दफा 97, 98, 99, 100, 101 र 102 3 मा के भनिएको छ भन्दाखेरि स्थायी नियुक्ति भई 20 वर्ष वा सोभन्दा अवधि सेवा गरेको शिक्षकले निवृत्तिभरण पाउने व्यवस्था गरिएको छ। निवृत्ति सम्वत २०७५ साल चैत्र 4 गतेसम्म, 4 गतेभन्दा अघि स्थायी नियुक्ति भएका शिक्षकहरूले अवकाश हुँदा निवृत्तिभरण यस्तो पाइनेछ 20 वर्ष पुगिसकेपछि है। तर चाहिँ अब 75 साल चैत्र 4 गतेपछि, 5 गतेपछि, चैत्र 5 गतेपछि 4 गतेभन्दा अघि भन्छ भनेपछि चाहिँ अब 3 गतेसम्म नियुक्ति हुनेले पाउने भयो, 4 गतेपछि नियुक्ति हुनेले नपाउने निवृत्तिभरण योगदानमा आधारित पेन्सनमा जानु पर्यो। यो चाहिँ यसरी व्यवस्था गरिएको छ। आदरणीय शिक्षक साथीहरू, आदरणीय सरोकारवालाज्यूहरू, भएन त समस्या। आदरणीय शिक्षा ऐन चाहिँ ढिला आउनुमा चाहिँ यसरी गिजोलिएर आउनुमा चाहिँ विवाद र विवादित भएर आउनुमा चाहिँ यो समस्या सिर्जना भएन त। अब यहाँहरूले चाहिँ एकमुष्ट रकम चाहिँ खाइपाई आइसकेको रकम पुनः चाहिँ जम्मा गर्नुपर्ने बाध्यता सिर्जना भएन त? यसले एउटा समस्या सिर्जना गर्दैन त? खाइपाई आइसकेको रकम अब वर्षौँदेखि ७५/१२/४ देखि कसैको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6-7 वर्ष नै भइसकेको 6-7 वर्षको रकम जम्मा गर्न चाहिँ एउटा समस्याको विषय भएन त? यसको बारेमा चाहिँ नेपाल सरकारले के सोचेको छ चाहिँ र शिक्षक महासङ्घले के सोचेको होला? पक्कै पनि यो आवाज उठाइदिनु हुनको लागि म हार्दिक विनयपूर्वक अनुरोध गर्दछु। हाजिर भएको मितिदेखि स्थायी शिक्षकले चाहिँ यसरी रकम कट्टा गरी जम्मा गर्नुपर्ने भन्ने प्रावधान रहेको छ कि त्यो हाजिर भएको मितिदेखि भन्ने हटाउनु पर्यो कि यो ऐन प्रारम्भ भएपछि भनेर भन्नु पर्यो? यसको बारेमा चाहिँ सरोकारवालाज्यूहरूले के सोच्नु भएको छ, यसमा सल्लाह सुझाव र चाहिँ आवाज उठाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय शिक्षक साथीहरू, यो शिक्षा विधेयकको मस्यौदा निहालेर पढ्नुहोस् त। ७५/१२/४ पछि नियुक्ति हुने शिक्षकलाई यो समस्या आइपरेन त? अब यो कसरी कि तपाईँ चाहिँ एकमुष्ट रकम जम्मा गर्न तयार हुनुहुन्छ? भिडियोमा कमेन्ट गर्नुहोला।